नमस्कार, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु निफ्राको अर्थात् नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको फन्डामेन्टल एनालिसिस गर्नेछु। हालसालै प्रकाशित दोस्रो क्वार्टरको रिपोर्ट अनुसार मुनाफामा सामान्य गिरावट भएको भनिएको छ। अन्य फन्डामेन्टल सूचकहरू के कस्ता रहेका छन् अनि अहिलेको ट्रेडरको पर्सपेक्टिभबाट बायर र सेलरको लागि कस्ता कस्ता अपर्च्युनिटीहरू चार्टमा देख्न सकिन्छ, त्यो पनि म एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। कम्पनी 21 अर्ब 60 करोडको रहेको छ। कम्पनीले रिजर्भको रूपमा 3 अर्ब 57 करोड 25 लाख 39 हजार राखेको छ। कस्टमरबाट हुने डिपोजिट मा वृद्धि भएको छ 449%ले र loan and advance to customer, कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्स चाहिँ 21%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम हेर्नुहुन्छ भने जुन कम्पनीको कोर काम पनि हो, 23%ले गिरावट भएको छ। यसको net fee and commission income 158%ले बढेको छ। टोटल अपरेटिङ इन्कम 22%ले गिरावट हुँदा यसको अपरेटिङ प्रोफिटमा 6%को, करिब 7%को र समग्र प्रोफिट पनि 7%को गिरावट देख्न सकिन्छ। वितरण योग्य मुनाफा हेर्नुहुन्छ भने अहिलेको लागि यसको 52 करोड 21 लाख 51 11 हजार रहेको छ। अहिलेको इपिएस 5.94 अनि पिई रेसियो 41, नेटवर्थ 116, क्यापिटल फन्ड टु आरडब्लुए 80 र नन पर्फर्मिङ लोन चाहिँ 0.30 रहेको छ। अब यो समग्र रिपोर्ट हेर्ने हो भने चाहिँ अब धेरै सन्तोषजनक बिजनेसमा उछाल छैन, बरु कतिपय इन्डिकेटरहरू डाउन भएको छ र सुध्रेका इन्डिकेटरहरू पनि केही न केही कैफियतहरू छ होइन। यसमा मैले यहाँ मेन्सन गर्नुपर्ने चाहिँ यो एनपिएल, जुन खासमा यसको एनपिएल हुनै नहुने हो, किनकि यसको त अब सबै संस्थागत मात्रै कस्टमरहरू अनि यसका ऋणी भनेका पनि संस्थागतहरू होइन, यो हुनुपर्ने, यसले विभिन्न पूर्वाधार विकासमा लगानी गर्ने हो। त्यो हिसाबले चाहिँ समग्र देशको जुन एउटा आर्थिक मन्दी, उद्योग धन्दा, कल कारखाना होइन, व्यापार व्यवसाय जुन एउटा त्यसमा चुनौती आएको छ, त्यसको प्रतिबिम्ब चाहिँ यो नन पर्फर्मिङ लोनमा देख्न सकिन्छ। अनि डिभिडेन्डहरू चाहिँ अब लगभग यसको सिङ्गल डिजिटमै सीमित हुन सक्ने देखिन्छ, त्यो पनि देखिन्छ। 21 अर्ब पेडअपमा बाँड्न मिल्ने चाहिँ केवल 52 करोड मात्रै छ होइन। यसको सेकेन्डरी मार्केटमा लगानीको हिसाबले अब अलिकति अब हामी भन्छौँ नि पी रेसियो चाहिँ लगभग 15-20को हाराहारीमा हुनुपर्छ भन्ने टाइपको र कति कमर्सियल ब्याङ्कमा त्यस्तो देखिन्छ भने यो हिसाबले 41 रहेको छ। सेकेन्डरी मार्केटमा चाहिँ धेरै लगानीकर्तालाई सेकेन्डरी मार्केटमा तान्नको लागि चाहिँ यो कम्पनीले एकदम धेरै योगदान गरेको छ। फन्डामेन्टल अहिले तत्कालको लागि सङ्घर्षशील अवस्थामै छ, त्यस्तो नेगेटिभ पनि छैन। तथापि यो कम्पनी अब नयाँ भनौँ भने नयाँ त होइन, यो कम्पनी पुरानै हो होइन। बिजनेसको हिसाबले यो स्थापना लगत्तै कोभिड भएको थियो, त्यसपछि चाहिँ अनि कोभिडपछि चाहिँ यसले स्मुथली काम सुरु गरे हो। कस्टमरबाट हुने डिपोजिटहरू पनि यसमा उपलब्ध भएको छ भनेपछि कम्पनीको बिजनेस चाहिँ बिस्तारै माथि जाला। अहिलेको लागि टेक्निकल्ली चाहिँ यसले रिसेन्ट टाइमको बुलमा आइपिओ आएको थियो र 661सम्म यसको हाई प्राइस चाहिँ करिब करिब यो त एडजस्टेड प्राइस हो, यहाँ अनएडजस्टेडमा अझै स्पष्ट देखिन्छ यसको रियल प्राइस लगभग पहिलाको बुलमा 726सम्म गएको कम्पनी हो र अहिले हेर्नुहुन्छ भने चाहिँ 251 छ, जो चाहिँ यसको बटम प्राइस भनेको चाहिँ 187 हो। 187सम्म, 180देखि 87को रेन्जमा 3 पटकसम्म बजारलाई टेस्ट गरेर बजारले आगामी बुलको लागि तयारी गरिराखेको छ। अहिले बजार लोवर लो र लोवर हाई चलिराखेको छ। सर्ट टर्ममा बजार बियरिसमा छ। किन्नको लागि एउटा सोलिड कन्फर्मेसन लगानीकर्ताले कुर्नु चाहिँ उपयुक्त हुन्छ। अब यो पोइन्ट भनेको चाहिँ फेरि एकदमै रिभर्सलको लागि एकदम उपयुक्त बिन्दु हो। यहाँबाट हुने वृद्धिले, कुनै पनि वृद्धिले तपाईँलाई एउटा सर्ट टर्मको लागि, मिड टर्मको लागि र लङ टर्मको लागि गेन दिन सक्छ। त्यही भएर यहाँ एउटा डब्लु आकार देखि पनि सकेको छ। इन्भर्टेड ह्यामर बनेको थियो तर त्यो भ्यालिड भएको छैन। त्यही भएर बढ्दै जाँदाखेरि 264 भन्दा मुनिको बाइङले यहाँहरूलाई जिताउन सक्छ राम्रै तरिकाले है। किनकि ठ्याक्कै महत्त्वपूर्ण सपोर्ट जोनमा छ र डब्लु आकार बनेको छ। डब्लु भ्यालिड त भइसकेको छैन तर डब्लु आकार बनेको छ। बाइङको लागि गेट सेटको पोजिसनमा बस्ने चाहिँ बेला जस्तो यहाँबाट चाहिँ देखियो है। अब अलिकति होइन, अलिकति कन्फर्मेसन कुर्छु या गिरावटको रिस्क लिएर किन्छु, यो यहाँको कुरा। तर टेक्निकल्ली एउटा फेभरेट प्राइसमा चाहिँ पुगेको छ अहिले। अनि सेलरहरूको एङ्गलबाट चाहिँ खास सेलिङको सेटअप चाहिँ देखिन्न है। यस्तोमा चाहिँ कि त लोवर ब्रेकआउट भयो भने चाहिँ अब रिस्क लिएर सेल गर्ने हो, नत्र भने चाहिँ अब टप लेभलतिर एउटा सिङ्गल क्यान्डल स्ट्राटेजी एकदम स्ट्रङ बियरिस क्यान्डल बन्यो भने या आवरली टाइम फ्रेममा यम आकारहरू बन्यो भने, टपहरू लागेको देखियो भने चाहिँ त्यति बेलै सेलको डिसिजन लिने हो। अब यहाँ त कुन एङ्गलबाट सेलको डिसिजन लिन सकिन्छ र होइन? सेलरहरूको अब इभन साइडवेजमा गए पनि, गिरावट भए पनि र बढ्यो भने पनि होल्डिङ स्ट्राटेजी नै देख्न सकिन्छ। अब विभिन्न इन्डिकेटरहरू निहाल्नुहुन्छ भने आरएसआई अहिले 47मा छ, नन ट्रेन्डिङ नै भन्छ यसलाई। एमएसिडीमा केही बाई सिग्नलको तयारी छैन, तर बाइसेल बाइसेल कन्फ्युजनका बिचमा यो नेगेटिभ एरियामा छ। अघि नै मैले भनेको यसको कन्फर्मेसन कुर्ने र यो पोजिटिभ एरियामा जाने लगभग मिल्दोजुल्दो हुन सक्ला होइन, त्यो कुरा हेर्नु पर्यो। बाँकी अरू कुराहरू बजारको एउटा यो लार्ज क्याप कम्पनी हो, नन भोलाटाइल हो होइन। तपाईँलाई एकदम प्लेयरले खेलेको स्टक्सहरू मनपर्छ, सर्ट टर्ममा सर्किट हानेको स्विङहरूमा चाहिँ ध्यान ज्यादा छ भने चाहिँ यस्ता स्टक्सहरू उपयुक्त नहुन सक्छन्। तर क्राउडको यदि एकदम नेचुरल सेन्टिमेन्टको अपेक्षा छ र एउटा टेक्निकल एनालिसिसको पनि केही एउटा जति मासको त्यहाँ पब्लिक पार्टिसिपेसन भयो नि त्यति नै टेक्निकल एनालिसिसको पनि एकुरेसी हुने हुनाले स्लो एन्ड स्टेडी गेनको लागि चाहिँ यो स्टक उपयुक्त हुनसक्छ। किनकि तपाईँको नेचरले यो स्टक हुन पनि सक्ला, नहुन पनि सक्ला, त्यो चाहिँ ख्याल गर्नु होला है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।